यो एक प्रेम कथा मात्र नभई एक पति पत्नी बीचको पनि कथा हो, जुन कथा अरू प्रेम कथा भन्दा अलि भिन्न र केही नयाँ रहेको छ, जुन गरिब र धनी बीचको दूरीलाई जोड्दछ, जुन आजको युगमा संसारमा विरलै हुने गर्दछ। साथै पति पत्नी बीचको सम्बन्ध, जुन सम्बन्धले तपाईलाई एउटा नयाँ कुरा पनि सिकाउनेछ। यस्तो पनि हुन्छ र अहिलेको समयमा भनेर केही बेर सोच्नुहोला। यो कुनै फिल्मको कथा होइन, यो सत्य घटनामा आधारित कथा हो। यस्तो कथा सायदै तपाईले सुन्नुभएको होला। यो कथाबाट तपाईलाई केही न केही प्रेरणा भन्ने अवश्य मिल्नेछ। कृपया कथालाई अन्तिम समयसम्म सुनेर साथ दिनुहोला। सुरु गर्नुभन्दा पहिले तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला, जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईलाई प्राप्त हुनेछ। तपाईको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शन हुनेछ। मित्र, कुनै गाउँमा एकजना धनी युवक बस्दथे। उसको एक गरिब किसानको छोरीसँग प्रेम हुन पुग्छ, जुन युवती रूपले राम्री मात्र होइन, सोझी र इमान्दारी पनि थिइन्। यसै गुणका कारण युवक ती युवतीप्रति फिदा भएका थिए। यसै क्रममा एक दिन युवक र युवतीको भेट हुन्छ। युवकले पहिलो भेटमै आफ्ना मनका कुराहरू त्यस युवतीलाई भन्छ, हेर, म तिमीलाई धेरै माया गर्छु र तिमीसँग विवाह गर्न चाहन्छु। युवतीले केही बेर सोच्छिन् अनि भन्छिन्, हेर्नुस्, पहिलो कुरा म तपाईलाई चिन्दिनँ, अर्को कुरा म तपाईलाई कसरी विश्वास गरौँ, त्यसैले म तपाईसँग विवाह गर्न सक्दिनँ। हुन सक्छ तपाई धनी बाउको छोरा होला, धनको लोभमा परेर मसँग विवाह गर्ला। महाशय, आफ्नो माया जालमा पारेर मलाई फसाउने कोसिस नगर्नुस्। म गरिब छु त के भयो, मलाई गरिब हुनुमा कुनै पश्चाताप छैन। म धेरै नै खुसी छु आफ्नो जीवनमा। बुझ्नुभयो? यो कुराले युवक झन ऊप्रति आकर्षित हुन पुग्छ। युवक सोध्छन्, अब त झनै मैले यस्ती पवित्र र सफा मन भएकी युवतीसँग घरजम गर्नै पर्छ। मेरो निम्ति असल जीवनसाथी उनीभन्दा अरू कोही हुन सक्दैन। युवक घर जान्छ, उसकै बारेमा मनमा कुरा खेलिरहन्छ। युवक एक दिन युवतीको घरमा जान्छ अनि युवतीको आमा बुवासँग भेट्छन्। आफूले उसलाई धेरै नै मन परेको कुरा र माया गर्न थालेको कुरा सुनाउँछन्। यदि तपाईहरू राजी हुनुहुन्छ भने म उनीसँग विवाह गर्न चाहन्छु। एकपटक हजुरहरूले पनि आफ्नो छोरीलाई भनिदिनुहोला। युवतीको बाबाले भन्छ, बाबु, तपाईँ त गाउँको धनी बाउको छोरा हुनुहुन्छ, अनि तपाईँ हामी जस्तो गरिबको घरमा आएर मेरो छोरीसँग बिहे गर्छु भन्दा भोलि समाजले थाहा पाए तपाईँलाई त केही हुन्न, तर हाम्रो त मजाक बन्छ नि, होइन र? युवक भन्छ, तपाईँहरू चिन्ता नलिनुस्, म छु, कसैले केही भन्ने छैन। युवक युवतीको आमा बाबालाई विश्वस्त पारेर छिट्टै बिहे गर्ने बाचाका साथ त्यहाँबाट जान्छ। यता युवती मानिरहेकी हुँदैनन्, तर आमा बाबाले सम्झाइ बुझाइ गरिसकेपछि छोरी बिहेको लागि तयार हुन्छिन्। केही समयपछि दुवैजनाको विवाह हुन्छ। युवक त्यस युवतीलाई पाएर धेरै नै खुसी थिए। युवक आफ्नी पत्नीलाई धेरै नै माया गर्न थाल्छ। दुवैको दाम्पत्य जीवन खुसियालीका साथ चलिरहेका थिए। तर केही महिनापछि युवतीलाई चर्मरोग हुन्छ, जसकारण युवतीले आफ्नो सुन्दरता बिस्तारै गुमाउँदै गइरहेकी थिइन्। अब युवतीलाई डरले सताउन थालेको थियो, कतै मेरो सुन्दरताको कमीको कारण मेरो पतिले मलाई छाडेर जाने त होइन। युवती यस चर्मरोगलाई ठिक गर्नका लागि हर सम्भव प्रयासरत रहन्छ। उसको पतिले पनि उसलाई निको पार्नको निम्ति सहयोग गरिरहेका हुन्छन्। समय बितिरहेको थियो। युवतीको सुन्दरतामा झनै कमी हुँदै गइरहेको थियो। युवतीलाई झन चिन्ताले सताउन थाल्छ। यदि मेरो अनुहार नै कुरूप भयो भने मेरो पतिले त मलाई छोड्छ नै, तर म कसरी बाँच्ने होला? एक त चर्मरोगले दुःख दिएको बेलामा झनै चिन्ताले युवती कमजोर हुँदै जान्छिन्। एक दिनको कुरा हो, युवक घर आउने क्रममा बाटोमा बाइक एक्सिडेन्टमा पर्छ अनि यस दुर्घटनाका कारण युवकले आँखाको ज्योति गुमाउँछ। यस दुर्घटनाको केही समयपछि उसको जीवन फेरि सामान्य र खुसीमय हुन्छ, किनभने केटाले आँखा देख्दैनथे। यता चर्मरोगका कारण युवतीको सुन्दरतामा पनि खासै चमक रहेन, पुरै कुरूप भइसकेका थिए। युवती खुसी यस कारण थिइन् कि उसको पति अन्धो थियो, जसले गर्दा उसको सुन्दरतालाई निहाल्न सक्दैनथे। तिनीहरूको दाम्पत्य जीवन राम्ररी चलिरहेको थियो। आँखा नदेख्नका कारण युवक आफ्नी पत्नीलाई पहिलाभन्दा पनि धेरै माया गर्ने गरेका थिए। पत्नीले बेला बेलामा पतिलाई भन्ने गर्थिन्, मलाई केही भइहाल्यो भने तपाईँलाई कसले हेरविचार गर्छ होला? जिन्दगीको यो लामो यात्रा। शब्द पुरा गर्न नपाउँदै पतिले भन्छ, धत्त लाटी, यस्तो पनि कुरा गर्ने हो? आइन्दा बिर्सेर पनि यस्तो कुरा नगर, हामीलाई कसैले छुट्याउन सक्दैन, बुझ्यौ? यति भन्दै दुवै अङ्कमाल गर्छन्। युवक रोइरहेका हुन्छन्, साथै युवती पनि, तर दुवै रोइरहेको आँखा एकअर्काले देख्दैनन्। दैवको लीला। केही वर्षपछि उपचारको बावजुद पनि चर्मरोगका कारण त्यस युवतीको मृत्यु हुन्छ। पत्नीको मृत्यु पश्चात युवक धेरै नै दुखी हुन्छन्। पत्नी वियोगका कारण युवक त्यस ठाउँलाई छोडेर अन्तै बसाइ सर्ने चाँजोपाँजो मिलाइरहेका हुन्छन्। तब उसको छिमेकीले भन्छ, अब तिमी आफ्नो पत्नी बिना एक्लै कसरी रहन्छौ? एक त तिमी आँखा पनि देख्दैनौ। तिम्रो पत्नीले जसरी भए पनि तिम्रो हेरविचार गरिरहेकी थिइन्। बिचरी लाउला खाउला भन्ने उमेरमै यस संसारबाट बिदा लिनु पर्यो। प्रभु, तिम्रो लीला पनि अपरम्पार छ। अब तिमी आफ्नो बाँकी जीवनलाई कसरी बिताउँछौ? कसले गर्छ तिम्रो हेरविचार? तिम्रो बारेमा सोचेर नै मलाई साह्रै चिन्ता लागेको छ। युवक गहिरो सास लिँदै आफ्नो छिमेकीतिर हेर्दै भन्छ, म अन्धो थिएँ नै कहिले, यो त एउटा नाटक मात्र थियो। यो सोचेर कि मेरो पत्नी आफ्नो बिरामी र कुरूपताको कारण यस्तो महसुस नगरोस् कि मैले उसलाई माया गर्दैन भनेर। तपाईँलाई थाहा छ मैले कसैलाई केही किन भनिनँ? बस मैले आफ्नो पत्नीको खुसीको लागि यो नाटक गर्नु पर्यो। म चाहँदैन थिएँ कि मेरो पत्नी दुखी होस्। म यो चाहँदैन थिएँ कि उसले आफू स्वयंलाई मेरो निम्ति बोझ ठानोस्। सायद भगवानले हामी दुईको यात्रा यति नै लेखेको रहेछ। त्यसैले आज उसले मलाई जीवनको यो दोसाँधमा एक्लै छोडेर गइन्। सरू तिम्रो आत्माले शान्ति पाओस् अनि स्वर्गमा बास होस्। मेरो मृत्यु पश्चात स्वर्गमै भेटौँला। यो कुरा सुनेर छिमेकीको आँखामा आँसु आउँछ अनि भन्छ, तिमी धन्य छौ। अनि युवक त्यहाँबाट जुरुक्क उठेर जान्छ। मित्र, यो कथा तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सेयरका साथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।